यो भिमसेन थान भन्छ यसलाई। अन्नपूर्णमा अवस्थित यो भिमसेन थान। हामी सानोमा 8, 9, 9 र 10 पढ्दाखेरि यो ढुङ्गा वरिपरि हामी घुम्ने काम खेल्ने काम गर्थ्यौँ। यो मन्दिरहरू त्यति बेलैदेखि यो बनाइएको थियो। यो घन्टीहरू हाम्रो पालामा त्यति बेला चाहिँ अब मोबाइल सोबाइल थिएन फोटो खिचेर राख्ने। हामी यता आउने सबैतिर हामी कुदेर खेलेर चारेर हेर्थ्यौँ हामी चाहिँ है। यहाँ मन्दिरहरू बनाएको छ। ल परमेश्वर
चप्ली लाएर आइयो त।
हुन्छ। ए यो सबै भिमसेन थान भन्छ। थुथु गर। अनि यता आउँदै हामी बसेर खेल्ने काम गर्थ्यौँ। ए अहिले बबाल स्कुल बनिएको रहेछ। म पढेको स्कुल, मैले एसएलसी पास गरेको स्कुल यही हो। मैले यही स्कुलबाट एसएलसी पास गरेँ हो। मलाई यो स्कुलले उता लड्छ पछाडि, मलाई यो स्कुलले, यो समाजले, यो ठाउँले धेरै कुराहरू सिकाएको छ। मलाई जति पनि यहाँ सिकाएका कुराहरू यो स्कुलको पनि एउटा योगदान छ भन्न चाहन्छु। अब हामी यता हुँदै चाहिँ पुरै यो तालपर्दाखेरि यो रुखको हाँगा हुँदै हामी चढेर खेल्थ्यौँ। यता हुँदै हामी उफ्रेर खेल्थ्यौँ है। अहिले यस्तो भएको छ, एकदम एकदम राम्रो भएको छ। बचाएर जतन गरेर लगेको रहेछ। अब थुथु गर है। हामीले सिकेको मन्दिरहरूमा थुथु गर्दै हिँड्नुपर्छ भनेर नै हो। किन भन्दाखेरि राम्रो राम्रो चिजमा भगवान् बसिया हुन्छ। अब भगवान्ले राम्रो चिजलाई आफ्नो बनाउनु खोज्छ अरे। त्यही भएर हामीलाई बरु हामी नराम्रो ठाउँ हामी थुकिसकेपछि अलिक खराब हुन्छ, नराम्रो हुन्छ। त्यही भएर भगवान् हट्छन्, यहाँ रहँदैनन् होइन। मजा थुक्ने हो।
कस्तो।
ल अब अन्तिममा यो जसले पनि यो मन्दिर बनाएको छ, घन्टी बनाएको छ, यो ढुङ्गा हेर्नु है, बबाल छ। ल ल अब यहाँ निस्किरहेको छु। यता आउँदै पुरै यसरी हिँड्थ्यौँ चक्कर लाएर।